Sponsored by SandeepChhetri.com.np.
Hello, namaste and check out this is the boy Dr. Genius YouTube channel. र आजको हाम्रो ट्युटोरियल छ तपाईको यो Google Chrome खोल्दाखेरि यो clock is behind a private connection to YouTube channel youtube.com cannot be established because your computer date and time Wednesday February 9, 2000 यस्तो भएको छ र आज यसलाई हामीले सल्भ गर्न गइरहेको छौँ। सो यो भिडियो अन्तसम्म हेरिदिनु होला र टेक्निकल टिप्स र ट्रिकहरू हजुरहरूलाई नोटिफिकेसनको लागि यदि हजुरहरूले हेर्न खोज्नुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकनमा पनि थिच्न नबिर्सिनु होला। Doctor youtube.com/doctorgenius भनेर सर्च गरेर हजुरले मेरो भिडियोहरू निःशुल्क हेर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले सब्सक्राइब गर्नुपर्ने हुन्छ र नोटिफिकेसन आउँछ मैले भिडियो हाल्ने बित्तिकै। र यो भिडियो र यो प्रब्लम सल्भ गर्न गइरहेको छु धेरै कुरा नगरिकन। So let's begin. First of all तपाईहरुले तल यो हाम्रो यो टाइम र डेट दिएको छ, यसमा गएर तपाईले एकचोटि लेफ्ट क्लिक गर्नुहोला र तपाईले यहाँ चेन्ज डेट एन्ड टाइम सेटिङमा जानुहोला। आफ्टर this त्यसपछि हजुरले यहाँ एकचोटि चेन्ज डेट एन्ड टाइममा जान सक्नुहुन्छ र तपाईले यहाँ डाइरेक्टली गर्नु पनि सक्नुहुन्छ अहिलेको डेटहरू हालिकन। यसमा मैले चाहिँ यहाँबाट नगरिकन डाइरेक्ट टाइम जोन चेन्ज गरेर यहाँ टाइम जोन पनि बिग्रेको हुनसक्छ र तपाईले हामी अहिले काठमाडौँमा छौँ, नेपालको काठमाडौँ 5+5:45, यसलाई एकचोटि क्लिक गरेर ओके गर्छु। त्यसपछि तपाईको मैले इन्टरनेट त एक्सेस छ हैन, तर त्यही पनि हाम्रो यो ब्राउजरमा चाहिँ यो क्लक is behind भनेको छ। त्यसरी नै म एकचोटि इन्टरनेटमा गएर चेन्ज सेटिङमा गएर यहाँबाट एकचोटि अपडेट गर्न गइरहेको छु। अब त्यसपछि यहाँ एउटा सिन्क्रोनाइज विथ इन्टरनेट सर्भरमा एकचोटि यसमा क्लिक गर्नुहोला, टिक मार्क लगाउनुहोस् र एकचोटि अपडेट गर्नुहोस्। अपडेट गरेपछि the clock was successfully synchronize with time.windows.com on भनेर टाइम दिएको छ। अहिले 10 बजेर 29 39 मिनट गएको छ र ओके गर्नुहोला र यसमा नि ओके गरेर त्यसपछि तपाईँले यसलाई रिफ्रेस गर्नुहोला। एकचोटि रिफ्रेस गरेपछि तपाईँको मेरो युट्युब च्यानल आउँछ, doctor genius youtube.com/doctorgenius। अहिलेसम्म हजुरले भिडियो हेरिदिनु भएकोमा धन्यवाद र यस्तै पनि भिडियो हजुरले खोज्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र बेल आइकनमा पनि थिच्न नबिर्सिनु होला। धन्यवाद। Doctor genius.